नमस्कार। आज हामी अलिकति समयमा पछाडि फर्किँदैछौँ, सन् 1951मा। तर कुरा पुरानो भए पनि यसको सान्दर्भिकता आज झनै बढेको छ। हामी कुरा गर्दैछौँ युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको अखण्ड ज्योति पत्रिकाको, त्यो पनि डिसेम्बर 1951को अङ्कको। ल आउनुहोस्, हेरौँ न त त्यसमा लुकेको त्यो अमूल्य ज्ञान के रहेछ।
ल, यो पुरै विश्लेषणको सुरुवात एउटा एकदमै महत्त्वपूर्ण प्रश्नबाट गरौँ है त। यो यस्तो प्रश्न हो जुन 70 वर्ष अघि जति सान्दर्भिक थियो नि, आजको यो भागदौडको जिन्दगीमा त झन बढी छ। सोच्नुहोस् त, विज्ञानले, टेक्नोलोजीले यत्रो फड्को मारिसक्यो, तर पनि मान्छेको जीवनमा त्यो साँचो शान्ति, त्यो सन्तुष्टि किन छैन होला?
हो, यही प्रश्नको उत्तर खोज्ने क्रममा यो पत्रिकाले सबैभन्दा पहिले त यो अशान्तिको जड कहाँ छ भनेर खोज्छ र सङ्केत एकदमै स्पष्ट छ। समस्या बाहिरी दुनियाँमा कतै होइन, हाम्रो आफ्नै भित्र छ।
यहाँ एउटा गजबको कुरा देखिन्छ, एक किसिमको विरोधाभास। एकातिर हेर्नुहोस् त, मानिसले रेल, बिजुली, सिनेमा जस्ता कति धेरै भौतिक सुविधाहरू बनायो, कति प्रगति गर्यो। तर अर्कोतिर हाम्रो मनभित्रको संसार, त्यहाँ त तनाव, असन्तुष्टि, छटपटी घटेको छैन, उल्टै बढेको जस्तो लाग्छ। मतलब प्रगति बाहिर बाहिर मात्र भयो, भित्र त खोक्रोपन बढ्दै गयो।
अब पत्रिकाका अनुसार नि यो भित्री खोक्रोपनका खासमा चारवटा मुख्य कारणहरू छन्। पहिलो, हामीले आफ्नो वास्तविक स्वरूप, त्यो आनन्दले भरिएको आफ्नो सेल्फलाई नै बिर्सिदियौँ। दोस्रो, हामी क्षणिक भौतिक सुखसयलाई नै सबथोक ठानेर त्यसकै पछि कुदिरहेका छौँ। अनि तेस्रो, यही दौडले गर्दा हामीमा स्वार्थ र अहङ्कार बढ्यो। र चौथो, यी सबैको परिणाम के भयो त? हामी आफ्नै भित्र रहेको आनन्दको मूल स्रोतबाट टाढा भयौँ।
ल, समस्या त थाहा भयो, अब समाधान के त? पत्रिकाले शान्ति पाउने तीनवटा बाटो देखाएको छ। आउनुहोस्, पहिलो बाटोबाट सुरु गरौँ। सेवाको मार्ग, जसलाई सेवा धर्म भनिएको छ।
यो पत्रिकाले एकदमै दृढताका साथ के भन्छ भने साँचो र दिगो खुसी लिनुमा होइन, दिनुमा छ। एकछिन रोकिएर सोचौँ न। सुन्दा कति सामान्य लाग्छ, तर यो विचार कति गहिरो र जीवन बदल्ने खालको छ, होइन त?
अब सेवाले कसरी आनन्द दिन्छ त? यसको पछाडिको मनोविज्ञान पनि गजबको छ। जब हामी कुनै स्वार्थबिना अरूलाई मद्दत गर्छौँ नि, तब हाम्रो त्यो सानो मको दायरा फराकिलो हुँदै जान्छ। हामी अरूको खुसीमा आफ्नो खुसी देख्न थाल्छौँ। अनि जब हाम्रो चेतना यसरी फराकिलो हुन्छ, तब बल्ल भित्रैबाट साँचो सन्तुष्टि र शान्ति मिल्छ।
यो त भयो बाहिरी कर्म, सेवाको कुरा। अब दोस्रो मार्गले हामीलाई हाम्रो आफ्नै मनभित्र लैजान्छ र यो हो आफ्नो विचारहरूलाई काबुमा राखेर मनको शान्ति पाउने कला।
र यहाँ सबैभन्दा शक्तिशाली कुरा के छ थाहा छ? हामी हाम्रो विचारको दास होइनौँ, मालिक हौँ। हामीभित्र आउने नराम्रा, हानिकारक विचारहरूलाई चिन्न सक्नु र त्यसलाई तुरन्तै राम्रो, सकारात्मक विचारले बदल्न सक्नु हो। यही प्रक्रियामा पोख्त हुनु नै मनको शान्तिको चाबी हो। पत्रिकाले यसका लागि केही एकदमै प्र्याक्टिकल तरिकाहरू पनि बताएको छ, जस्तै स्वाध्याय गर्ने, मतलब राम्रा किताबहरू पढ्ने, राम्रा कुराहरू सुन्ने। मनमा नराम्रो सोच आउने बित्तिकै ए, यो त नराम्रो सोच हो भनेर चिनिहाल्ने र त्यसको ठाउँमा तुरन्तै कुनै राम्रो विचार सोच्ने। अनि अर्को महत्त्वपूर्ण कुरा, आफ्नो मनलाई खाली नराख्ने, कुनै न कुनै सृजनात्मक काममा लगाइराख्ने। यसो गर्दा नकारात्मक कुराले ठाउँ नै पाउँदैन।
ल, अब तेस्रो र सायद सबैभन्दा गहिरो मार्गको कुरा गरौँ, वैराग्य। तर पर्खनुहोस् है, वैराग्य भन्न साथ हामी जे सोच्छौँ नि, घर परिवार छोडेर जङ्गल पस्ने, त्यो बिल्कुलै होइन। यो त सोचाइमा, दृष्टिकोणमा आउने एउटा क्रान्ति हो।
यहाँ वैराग्यलाई जसरी परिभाषित गरिएको छ त्यो एकदमै रोचक छ। साँचो वैराग्य भनेको संसारबाट भाग्नु होइन, बरु संसारमै बसेर संसारको दास नबन्नु हो। मतलब आफ्नो काम, आफ्नो कर्तव्य सबै राम्रोसँग गर्ने, तर त्यसको फल यस्तै हुनुपर्छ भनेर टाँसिएर नबस्ने। यो एक किसिमको भित्री स्वतन्त्रता हो, लिबरेसन हो।
यस्तो सोच राख्दा के फाइदा हुन्छ त? सबैभन्दा ठूलो फाइदा भनेको जीवनमा सुख आउँदा नमात्तिने अनि दुःख पर्दा नआत्तिने क्षमता विकास हुनु हो। मन स्थिर रहन्छ र जब मन स्थिर हुन्छ तब चिन्ता र डर त आफै हराएर जान्छन् अनि अनुभव हुन्छ साँचो मानसिक शान्ति र स्वतन्त्रताको।
त्यसो भए ल, अब यी तीनवटै शक्तिशाली मार्गहरूलाई एकै ठाउँमा ल्याएर हेरौँ। सन् 1951को यो ज्ञानले आजको हाम्रो जीवनलाई कसरी एउटा नयाँ दिशा दिन सक्छ त?
यो पुरै विश्लेषणले हामीलाई एउटा सफा चित्र दिएको छ। समस्या के रहेछ? बाहिर प्रगति तर भित्र अशान्ति। समाधान के? तीनवटा बाटो। पहिलो, सेवा गरेर आफ्नो मको दायरा बढाउने। दोस्रो, विचारलाई नियन्त्रण गरेर मनलाई शान्त बनाउने। र तेस्रो, वैराग्य अपनाएर संसारको सुख दुःखबाट माथि उठ्ने। र यी सबैको अन्तिम लक्ष्य एउटै हो, साँचो दिगो आनन्द पाउनु।
र अन्त्यमा यो सबै कुराको सार एउटै वाक्यमा छ। मानिसको खुसी उसकै भित्र हुन्छ, बाहिर खोजेर पाइँदैन। हामी जुन शान्ति, जुन आनन्द बाहिरी संसारमा यताउता खोजिरहेका छौँ, त्यो त सधैँभरि हामी भित्रै थियो, हामी सँगै थियो। यो कुराले एकछिन गहिरिएर सोच्न बाध्य बनाउँछ, होइन र?